येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरू हरेकलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै परमप्रभु भला हुनुहुन्छ, यो सधैँ मैले भन्छु र म हरेक दिन भन्ने गर्छु र उहाँको प्रेमको कारणले नै यसरी हामी दिनहुँ परमेश्वरसँग परमेश्वरको वचनबाट आशिष पाइरहेका छौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, यो कुरा हामीले दिनहुँ घोषणा गर्न जरुरी छ र यो कुरालाई हामीले दिनहुँ परमेश्वरमा रहेर हामीले भन्न जरुरी छ। परमप्रभु परमेश्वरले हामीलाई गर्नुभएको प्रेम अगाध छ र उहाँले तपाईको जीवनमा लगाउनुभएका अनगन्ती गुणहरूलाई दिनहुँ सम्झिनु पनि जरुरी छ। आज यदि कोही पहिलो पटक हामीलाई सुन्दै हुनुहुन्छ भने म तपाईलाई उत्साहित पार्न चाहन्छु। तपाईको जीवनमा जस्तो किसिमको निराशा भए तापनि म यो कुरा तपाईलाई निर्धक्क साथ भन्न सक्छु कि परमेश्वर तपाईको साथमा भएर तपाईसँगै हिँड्दै हुनुहुन्छ। निराश नहुनुहोस्, उत्साहित हुनुहोस् र परमेश्वरले तपाईको जीवनमा कार्य गर्दै हुनुहुन्छ। मलाई वचनबाट उत्साहित गराउन यसकारण मनपर्छ किनभने हामी दिनहुँको यो जीवनमा निराश हुन्छौँ। कहिले हाम्रो परिस्थिति देखेर, कहिले हाम्रो जीवनमा भएका अनगिन्ती कुराहरूले हामीलाई निराश बनाइरहेको हुन्छ। तर परमेश्वरमा उत्साहित हुनुहोस्, परमेश्वरमा तपाईहरू सधैँ उत्साहित हुनुहोस्, किनभने उहाँ हाम्रो शरणस्थान हुनुहुन्छ। आज म तपाईलाई यही कुरा बताउन चाहन्छु कि परमेश्वर तपाईको शरणस्थान हुनुहुन्छ। तपाईलाई थाहा छ, जब मानिसहरू कहीँ जाने ठाउँ हुँदैन नि, अनि के गर्छ मान्छेले? शरण लिन्छ। तर हाम्रो शरणस्थान परमप्रभु हुनुहुन्छ। हामीलाई कुनै पनि ठाउँमा गएर केही पनि कुरा गर्नु पर्दैन, किनभने परमेश्वर जो स्वर्ग र पृथ्वी बनाउनु भएको छ नि, उहाँ नै तपाईँको शरणस्थान हुनुहुन्छ। तपाईँको जीवनमा तपाईँ एकदमै भड्किनु भएको छ, तपाईँको जीवनमा तपाईँले दुःख पाउनु भएको छ, निराश हुनुहुन्छ, खराबीमा हुनुहुन्छ, चाहे जस्तो अवस्थामा हुनुहुन्छ, याद गर्नुहोस्, परमप्रभु तपाईँको शरणस्थान हुनुहुन्छ। उहाँ तपाईँको किल्ला हुनुहुन्छ। तपाईँलाई अरू कुनै पनि ठाउँमा शरण खोज्नुपर्ने जरुरी छैन, किनभने मैले अघि नै भनेको जस्तै परमेश्वर जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, हाम्रो राजाहरूका पनि राजा परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। त्यसैले तपाईँ डराउनु पर्दैन। भजन सङ्ग्रहको पुस्तक 46 को 1 र 2 पदमा राजा दाउदले यसरी लेख्नु भएको छ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, तर पनि हामी डराउने छैनौँ। किन? किनभने परमेश्वर नै तपाईँको शरणस्थान भएको हुनुहुन्छ। आज पृथ्वी हल्लिनु भनेको तपाईँको जीवनमा जस्तो ठुलो समस्या भए तापनि तपाईँ आत्तिनु पर्दैन, डराउनु पर्दैन, किनभने स्वर्ग र पृथ्वी सृष्टि गर्ने मालिक राजाहरूका पनि राजा परमेश्वर तपाईँको शरणस्थान हुन्छ र सङ्कष्टमा उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। हेर्नुहोस् त, इजरायलीहरूको जीवनमा कति धेरै सङ्कष्टहरू आए, कति ठुला ठुला राज्यहरूले उनीहरूलाई आक्रमण गरे, तर परमेश्वर शरणस्थान हुनुभएको कारण, उनीहरूले परमेश्वरलाई शरणस्थान बनाएको कारण परमेश्वरले इजरायलीहरूलाई त्यतिखेर छुटकारा दिनुभयो, अनुग्रह गर्नुभयो, विजयी दिनुभयो। आज तपाईँ र म पनि परमेश्वरका इजरायलहरू हौँ, तपाईँ र म परमेश्वरका मानिसहरू हौँ। आज हाम्रो जीवनमा जति ठुलो सङ्कष्ट आयो भने पनि तपाईँ भागेर कहीँ जानु पर्दैन, तपाईँ कोहीसँग डराउनु पर्दैन, कुनै सङ्कष्टदेखि डराउनु पर्दैन, किनभने परमेश्वर तपाईँको शरणस्थान हुनुहुन्छ, उहाँ तपाईँको किल्ला हुनुहुन्छ र उहाँ नै तपाईँको गढ हुनुहुन्छ। मेरो जीवनमा धेरै सङ्कष्टहरूबाट म गएको छु, मेरो जीवनमा म धेरै रोगहरूबाट गएको छु र मैले धेरै दुःख पनि पाएको छु, तर परमेश्वर हरेक दिन हरेक पल मेरो शरणस्थान बन्नुभएको छ। जब मैले उहाँलाई पुकारेको छु, उहाँले मलाई पुकारा सुनेर उत्तर दिनुभएको छ। मलाई अरू कुनै पनि ठाउँमा शरण खोज्नु पर्दैन, मेरो परमेश्वरको हातमा र बाहुलीमा नै मेरो शरणस्थान छ। आज तपाईँले आफ्नो शरणस्थान कसलाई बनाउनु भएको छ यो कुरा याद गर्नुहोस्। के तपाईँले परमेश्वरलाई आफ्नो शरणस्थान बनाउनु भएको छ? सङ्कष्टमा तपाईँ गएर परमेश्वरसँग आफ्नो टाउकोलाई बिसाउनु भएको छ, उहाँसँग भन्नुभएको छ, नातिनुहोस्, परमप्रभु नै तपाईँको शरणस्थान हुनुहुन्छ भने तपाईँको जीवनमा जति ठुलो उथलपुथल आए तापनि, यहाँ राजा दाउदले भनेको जस्तै समुद्रहरू हल्लिए तापनि, पृथ्वीमा उथलपुथल आए तापनि, पर्वतहरू समुद्रको गर्भमा गएर खसे तापनि म डराउने छैन, किनभने परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ। आज तपाईँको जीवनमा उथलपुथल होला, हौ तपाईँको जीवनमा सङ्कष्ट आएको होला, परिवारबाट तपाईँलाई धेरै सतावट आएको होला, अथवा जुन पनि कुरा तपाईँको जीवनमा भएको होला, परमप्रभु नै तपाईँको शरणस्थान हुनुहुन्छ। उहाँमा शरण लिनुहोस्, उहाँलाई तपाईँको शरणस्थान बनाउनुहोस् अनि तपाईँको जीवनमा आएका हरेक सङ्कष्टहरूलाई परमप्रभुले सहायता पठाउनुहुन्छ। परमप्रभु नै तपाईँको निम्ति खडा भइदिनुहुन्छ। मेरो जीवनमा परमेश्वर सधैँ मेरो अगाडि आएर खडा हुनुभएको छ, मसँग भएर खडा हुनुभएको छ। मलाई युद्धमा, हरेक युद्धमा उहाँ आफै लड्नु भएको छ। राजा दाउदले भनेको जस्तै हरेक कुरामा परमप्रभु उहाँको अगाडि आउनुभएको छ। उनको ठुलो ठुलो लडाइँहरूमा राजा दाउदले परमेश्वरलाई शरणस्थान मान्नुभएको छ र जब परमेश्वरलाई शरणस्थान माने हरेक युद्ध परमेश्वरले राजा दाउदको हातमा दिनुभयो। दानियलले आफ्नो शरणस्थान परमप्रभुलाई बनाएका छन्, त्यसैले त उनले हरेक कुरामा परमेश्वरको अनुग्रह पाए। एउटा सिंहको खोरभित्र पुग्दा पनि शरणस्थान परमप्रभु भएको कारण उनको जीवनमा त्यो सिंहले उनलाई कुनै पनि केही गर्न सकेन, किनभने परमप्रभु नै उनको शरणस्थान बनिदिनु भयो। योसेफको जीवनमा, अब्राहमको जीवनमा, मोसाको जीवनमा हरेकको शरणस्थान परमप्रभु। त्यत्रो इजरायलीहरूलाई उनीहरूले जब मिश्र देशबाट छुटाएर लगे त्यो बेलामा कति ठुला ठुला सङ्कष्टहरू आए, त्यहाँ उथलपुथल भयो, तर उनी डराएनन्। किन? किनभने परमेश्वरलाई उनले आफ्नो शरणस्थान बनाएका थिए। मोसाको शरणस्थान परमप्रभु हुनुहुन्थ्यो अनि जुन पनि कुरामा सहायता चाहिन्थ्यो परमेश्वरले उनलाई सहायता गर्नुहुन्थ्यो, हरेक कुरामा उनलाई अगुवाई गर्नुहुन्थ्यो। आज तपाईँलाई कुन कुरामा अगुवाई चाहिएको छ, परमेश्वरलाई पुकार्नुहोस् र उहाँलाई शरणस्थान बनाउनुहोस्। उहाँले तपाईँको पुकारा सुनेर तपाईँलाई सहायता पठाउनुहुन्छ। कि तपाईँको आर्थिक जीवनमा उथलपुथल आएको छ, कि तपाईँको मानसिक जीवनमा उथलपुथल आएको छ, कि तपाईँको स्वास्थ्यमा उथलपुथल आएको छ, कि तपाईँको पारिवारिक जीवनमा उथलपुथल आएको छ, हरेक बेलामा हर सङ्कष्टमा परमेश्वरसँग सहायता मान्नुहोस् र परम परम प्रभुलाई आफ्नो शरणस्थान बनाउनुहोस्। हेर्नुहोस् त परमेश्वरले कस्तो कस्तो कार्य गर्नुहुन्छ तपाईँले देख्नुहुनेछ। पत्रुसलाई जब परमेश्वरको प्रचार गर्दै गर्दा उनलाई जब जेलमा थुनियो, जब उनलाई चाहिँ राखियो त्यहाँनिर पत्रुसले आफ्नो शरणस्थानलाई परमेश्वरलाई बनाए अनि परमप्रभुले कार्य गर्नुभयो, विजयी दिनुभयो। उनले परमेश्वरलाई शरणस्थान माने अनि जब परमेश्वरलाई शरणस्थान जसले बनाउँछ नि उसको जीवनमा पृथ्वी हल्लिए तापनि, समुद्र त्यहाँनिर गर्जिए तापनि, सबै कुरामा उथलपुथल आए तापनि त्यो व्यक्ति डराउँदैन। किन? किनभने परमेश्वर नै शरणस्थान हुनुहुन्छ। मेरो जीवनमा धेरै पटक उथलपुथलहरू आएको छ, शरीरमा उथलपुथल आएको छ, मेरो शारीरिक स्वास्थ्यमा उथलपुथल आएको छ, मानसिक स्वास्थ्यमा पनि उथलपुथल आएको छ, तर परमप्रभुलाई मैले शरणस्थान बनाएको कारण हरेक पटक परमेश्वरले मलाई विजय दिनुभएको छ र उहाँले मेरो सङ्कष्टमा सहायता पठाउनु भएको छ र फेरि मलाई उठाउनु भएको छ। आज तपाईँको जीवनमा आएको उथलपुथलले तपाईँलाई नडराओस्, त्यसले तपाईँलाई गाह्रो पनि नगरोस् र त्यसले तपाईँको जीवनमा कुनै पनि किसिमको हानि पुर्याउन सक्दैन। किनभने यदि तपाईँले परमेश्वरलाई आफ्नो शरणस्थान बनाउनुहुन्छ भने, त्यसैले फेरि पनि म भन्न चाहन्छु, परमेश्वरलाई आफ्नो शरणस्थान बनाउनुहोस्। उहाँ नै तपाईको शरणस्थान हुनुहुन्छ। धेरै पटक हामीले फरक फरक कुरामा शरण लिने गर्छौँ, फरक फरक कुरालाई हामीले आफ्नो शरणस्थान बनाउँछौँ, तर परमप्रभुलाई जसले आफ्नो शरणस्थान बनाउँछ त्यो व्यक्ति कहिल्यै डराउँदैन। त्यो व्यक्तिको जीवनमा जति ठुलो समस्या आए तापनि त्यो व्यक्ति हल्लिँदैन, त्यो व्यक्तिको विश्वास हल्लिँदैन, त्यो व्यक्तिको जीवनमा परमप्रभुले अनुग्रह पठाउनुहुन्छ। आज यही कुरा म तपाईलाई भन्न चाहन्छु, उत्साहित पार्न चाहन्छु। तपाईको जीवनमा आएका हरेक समस्यालाई परमप्रभुले लिनुहुन्छ, नआत्तिनुहोस्, तर आफ्नो शरणस्थान परमेश्वरलाई बनाउनुहोस्। यदि आज तपाईलाई यो वचनले आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गरेर घोषणा गर्नुहोस् र यसरी लेख्नुहोस् कि म परमेश्वरलाई आफ्नो शरणस्थान बनाउनेछु। आमेन। तपाईको शरणस्थान परमप्रभु हुनुहुन्छ। परमप्रभु नै मेरो शरणस्थान हुनुहुन्छ। परमप्रभु नै तपाईको शरणस्थान हुनुहुन्छ र परमप्रभुलाई नै हामीले आफ्नो शरणस्थान बनाउनुपर्छ। अनि हेर्नुहोस् तपाईको जीवनमा विजय, अनुग्रह, चङ्गाई, अभिषेक कसरी बग्दछ। आमेन। आउनुहोस् यतिखेर हामी आराधना गर्नेछौँ। आराधना गर्ने बेलामा हामी आफ्नो दुवै हातलाई स्वर्गतिर उचालेर आराधना गर्नेछौँ र यसपछि म हरेकको लागि प्रार्थना गर्नेछु र हरेकको निम्ति चङ्गाईको निम्ति र हरेकको निम्ति समस्याको निम्ति प्रार्थना गर्नेछु। विश्वास गर्नुहोस्, परमप्रभु तपाईँको शरणस्थान हुनुहुन्छ। नआत्तिनुहोस्, परमेश्वरको अनुग्रह तपाईँलाई परमप्रभुले पठाउँदै हुनुहुन्छ। आमेन। आउनुहोस् यतिखेर हामी आराधना गरौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा देख्नेछन्, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिउँ र यो शक्तिशाली वचनपछि, आराधनापछि यतिखेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामीहरू सबैजनाले तपाईँहरूलाई जुन पनि ठाउँमा समस्या छ त्यो ठाउँमा हात राख्नुहोस्। जे पनि समस्या छ त्यसको लागि प्रार्थना गर्नुहोस्। म सँगसँगै भएर तपाईँले पुकारा गर्नुहोस्। स्वर्गमा विराजमान परमेश्वर बुवा, यतिखेर हामी प्रार्थना गर्छौँ। परमेश्वर, तपाईँ अनुग्रही, दयालु, कृपालु, शक्तिशाली परमेश्वर, तपाईँको दयाको लागि धन्यवाद छ। प्रभु, म प्रार्थना गर्छु पिता, तपाईँ ख्रीष्ट येशू अति नै शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ र तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। प्रभु, तपाईँले धेरैलाई चङ्गाई दिँदै हुनुहुन्छ। प्रभु, यतिखेर प्रार्थना गर्छौँ, तपाईँ ख्रीष्ट येशूले हाम्रो प्रार्थना सुनेर परमप्रभु हरेक उत्तर दिनुभएको लागि। र आज पनि हामी प्रार्थना गर्छौँ प्रभु, जो पनि समस्यामा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, आर्थिक समस्यामा हुनुहुन्छ, यतिखेर तपाईँको छुवाई लगाउनुहोस्। प्रभु, शारीरिक मानसिक चङ्गाई चाहिएको छ, शरीरमा बाधाहरू छन्, मानसिकतामा उथल पुथल छ, परमप्रभु तपाईँको छुवाई लाउनुहोस्। परिवारमा उथल पुथल छ, परिवारमा आशिष छैन, परिवारमा परमप्रभु सम्बन्धहरू राम्रो छैनन्, प्रभु तपाईँले छुनुहोस्। कसैको पनि गर्भमा शिशु छ यतिखेर प्रभु त्यो गर्भमा रहेको शिशुलाई तपाईँले स्वस्थता दिनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। कोख बाँझा उनीहरूलाई तपाईँले आशिष दिनुहोस् र त्यो कोखमा तपाईँको छुवाई पठाउनुहोस्, विजयी र छुटकारा दिनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छौँ परमेश्वर, कसैले जागिर माग्नु भएको छ, जागिरको लागि प्रार्थना गर्नुभएको छ, छुवाई चाहिएको छ, तपाईँको चङ्गाई र अनुग्रह पठाउनुहोस्। यतिखेर प्रार्थना गर्छौँ प्रभु, जमुना घरती अनि विमला भुजेलको लागि प्रार्थना गर्छौँ, उहाँहरूलाई चङ्गाई दिनुहोस्, सहायता गर्नुहोस् र छुटकारा दिनुहोस्। पिता, प्रार्थना गर्छौँ उदय कुमारको लागि, परमप्रभु उहाँलाई जुन पनि त्यो अन्धकारको शक्तिले सताएको छ, तपाईँ येशूले छोएर चङ्गाई दिनुहोस्। मन्जु तामाङ, सोमया बस्याल, सुरेन्द्र कार्की अनि लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। जीवन तामाङको लागि यतिखेर प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्यमा तपाईँले छुनुहोस्। सुमित्रा राणाको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँले चङ्गाई दिनुहोस्। कुशामणि थारूको लागि प्रार्थना गर्छौँ, उहाँको घुँडामा भएका जे पनि समस्या छ तपाईँले चङ्गाई दिनुहोस्। युवराज राणा, केबी गुरुङ, समीक्षा गुरुङको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँले छुनुहोस्, सहायता गर्नुहोस्, चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु सेड्रिनाको लागि, सारा लेप्चाको लागि, रिता केसीको लागि अनि सीता चौधरीको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। देवी सरा सिंहको लागि प्रार्थना गर्छु, गीता पुनको लागि प्रार्थना गर्छु, भूमिका राईको लागि म प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। भूमिका राईको श्रीमानको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। सीमा गुरुङको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस् र उहाँको श्रीमानको लागि प्रार्थना गर्छौँ, जागिरमा तपाईँको छुवाइदिनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छु, उहाँको काम पुरै सफल भएको घोषणा गर्दछु। प्रार्थना गर्छु कृष्ण ढुङ्गाना, सारा परियार, जिला लिम्बू, इन्द्रा जिमी अनि टुपाक यासान लेप्चाको लागि प्रभु तपाईँले छुनुहोस्। टुप्याकको जुन पनि त्यो ऋण छ तपाईँ यीशुले छोएर अनुग्रह गर्नुहोस्। वन्दना गुरुङको लागि प्रार्थना गर्छु, उहाँको श्रीमानको जीवनमा तपाईँको चङ्गाइ दिनुहोस्। रूपा मगरको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छुनुहोस्। न्यान्सीको लागि प्रार्थना गर्छु, उहाँको जे पनि समस्या छ र उहाँको परिवारमा उहाँको बालबच्चामा तपाईँको आशिष दिनुहोस्। यतिखेर प्रार्थना गर्छु छत्रबहादुर मगरातीको लागि, टेक कार्कीको लागि अनि मनोज राईको लागि, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह दिनुहोस्। टेक कार्कीले सानो रोकाको लागि प्रार्थना माग्नु भएको छ, त्यो जे पनि छ क्यान्सर येशू ख्रिस्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ कृष्णा थापाको लागि, उहाँको जीवनमा प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। कृष्ण चौधरीको लागि प्रार्थना गर्छु, त्यो फोक्सोमा मुटुमा भएको समस्या प्रभु येशू ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। राजन पुनको लागि प्रार्थना गर्छु, हिरा चौधरीको लागि प्रार्थना गर्छु, प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। प्रार्थना गर्छु सुधा थारूको लागि, तपाईँले अनुग्रह र विजय पठाउनुहोस्। र कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ, उहाँलाई पनि छोएर तपाईँको अनुग्रह र चङ्गाई पठाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस् र हरेक काम जसले पनि जुन कामको लागि निस्किनु भएको छ ती कामकाजहरूमा सफलता दिनुहोस्। धन्यवाद छ प्रभु, सधैँ झैँ आज पनि स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।